नमस्कार, कुशवाहा टेक्निसियन च्यानलमा स्वागत छ तपाईँ सम्पूर्णलाई।
कुकुरलाई के लाग्छ?
आज यो पशु हरुमा आइएम, आइभी र एससी हान्नलाई कसरी सकिन्छ त्यो कुरो बारेमा यस भिडियो मार्फत चर्चा गर्नेछु।
डर लागेर छाला हान्नु परिरहेको छ आइएम, तिमी छाला यसरी टार्छौ, छाला तान्ने ठ्याक्क आइएम हान्नलाई यहाँबाट यो रिजन हो, यो रिजन यहाँदेखि यति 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 रिजनमा हामीले ठ्याक्क यो मासुहरू सबै यो मासुमा फेरि यही सिधा पनि तिमीलाई यति धेरै यही सिधा पनि हामीलाई धेरै यो हड्डी हुन्छ, यो भित्र त जाँदैन त्यति धेरै, यो एरियामा हड्डी भित्र छ, भित्र हड्डीको रिजन छ।
धन्यवाद।
अब धेरै तल पनि लाउनु हुँदैन, किन यो रेन्जमा तिमीलाई जुगुलर भेन यहाँ आउने, त्यसले गर्दा धेरै त कोही कोहीले यो रेन्जमा पनि हानेर आउँछ, हुन त हुन्छ कन्फिडेन्स छ भने, नत्र हामीले यो रेन्जको टक्क यो बिचमा हान्ने। आइएम हान्नलाई केही गर्नुपर्ने, यो मासु ट्याक्क भयो, हामीले यसरी ठेल्ने है। अब यो भैँसी एकछिन छटपटाउँछ, ट्याक्क तान्ने, ब्लड आएन, ब्लड नआएपछि मजाले हान्ने यसरी, मेरो ट्याक्क निकाल्ने भयो। अलिक ब्लिडिङ पनि आउन सक्छ, ब्लिडिङ आयो भने के गर्ने, यसरी छाला समाउने, यस्तो यस्तो उठाइदिने, ब्लिडिङ सबै बन्द हुन्छ है। कुरो त्यस्तो हो। र छाला यदि हामीले एससी हान्नु पऱ्यो, एससी हान्नु पऱ्यो भने के गर्ने, यसरी तान्ने, यसरी तान्यो हामीले, तानिसक्यो, यसरी तान्ने। अब यो छालामा ट्याक्क हामीले यसरी घुसाएर निडिल यति जति घुसाउनु ठ्याक्क यो बिचमा पर्छ। कोही कोहीले के हुन्छ भने यसरी हान्छन्, यसरी हान्छ, यसरी हान्दाखेरि के हुन्छ, यतापट्टि निडिल निक्लिएर आउँछ कोही कोही बेला, अनि यताको निडिल उता गयो भने तिमीलाई फेरि दबाई बाहिर जान्छ, दुई दुईवटा त्यो इन्सर्ट हुन्छ। त्यसले गर्दा ठ्याक्क यो बिचमा हामीले यसरी गएर, धेरै यता पनि गर्ने होइन, यसरी गएर ठ्याक्क यो बिचमा यति निडिल पसाइसकेपछि तिमीले एससी आएको र आइएम एससी। र अर्को कुरो अब यो आइभीको कुरो, आइभीको लागि हामीले ठ्याक्क
ट्याक्क चाहिँ हामीले यहाँ जुगुलर भेन एरो देखाएको ठाउँमा जुगुलर भेनलाई इन्गर्जमेन्ट गर्नुपर्छ। हातले थिचेर यसको यो खुट्टाको माथिको भाग र बिस्किटको माथिको रिजनलाई थिचेपछि त्यो सुन्निने हुन्छ, फुल्ने हुन्छ र त्यसलाई हामीले इन्सर्ट गर्नुपर्छ। त्यसैमा भेन, यो जुगुलर भेन हो, यसमा इन्सर्ट गरेर हामीले लाउन सकिन्छ। र अर्को तपाईँको आइएम हान्नलाई चाहिँ नि हामीले यो सबै यो region, neck muscle, tricep, rump र थाई रिजनहरूमा पनि लाउन सक्छौँ। र हामीले प्र्याक्टिकली रूपमा रम्प रिजन भन्छौँ, त्यो रम्प रिजनमा पनि आइएम हान्ने गर्छौँ। जस्तो यो नेक रिजनमा यदि धेरै हामीले सुई हानेको छ भने त्यस्तो ठाउँमा हामीले यो ब्याकको रम्प रिजनमा पनि लाउन
पङ्चर गर्ने, पङ्चर गरेपछि अनि त्यहाँ ब्लिडिङ आयो भने, यदि ब्लिडिङ आयो भने के हुन्छ?
आयो भने हामीले थोरै निडललाई साइड चेन्ज गर्नुपर्छ थोरै, अनि त्यहाँ चाहिँ हामीले आइएम दिन सक्छौँ सजिलै तरिकाले। हस्, धन्यवाद भिडियो हेरिदिनु भएकोमा।